मान्छेहरूले अनौठा अनौठा अनुभूतिहरू गरिरहेका हुन्छन्। ती अनुभूतिहरू यो ब्रह्माण्डकै कहिले दृश्यित कहिले अदृश्यित शक्तिहरू हुने गर्दा रहेछन्। ती अदृश्य शक्ति त्यो देवता पनि हुनसक्छ, त्यो देवताको अपोजिट भूत प्रेत पिशाच किचकन्या वा ती त्यस्तै चिजहरू पनि हुन सक्छन्। त्यस्तै अनौठो अनुभूति एउटा रहस्यमय अनुभूति गर्नुभएको रहेछ अर्जुन सापकोटाज्यूले। अर्जुन सापकोटा चौतारा साँगाचोक गढी वडा नम्बर 4 कुबिन्डेका स्थायी बासिन्दा हुनुहुन्छ। कुबिन्डे भन्ने बित्तिकै हामी जनयुद्धकाललाई सम्झिन्छौँ। सम्भवतः जनयुद्धको सुरुवातै कुबिन्डेबाट भएको हो। त्यही कुबिन्डेमा हुर्की बढी पढी आफ्नो जीवन यापन गर्दै आउनुभएका अर्जुन सापकोटाज्यू यतिखेर भने भक्तपुर सल्लाघारीमा बस्दै आउनुभएको छ। उहाँसँग उहाँले पनि त्यस्तै एउटा अनुभूति गर्नुभएको रहेछ, एउटा अदृश्य शक्ति उहाँले भेट्नुभएको अथवा अनुभूति गर्नुभएको अथवा देख्नुभएको रहेछ। त्यो विषयमा उहाँसँग हामी बातचित गर्दैछौँ। त्यो के थियो त त्यो अदृश्य शक्ति, देवता थियो या भूत प्रेत पिशाच वा डङ्किनी के थियो, त्यो विषयमा उहाँले नै बताउनुहुनेछ। हामी उहाँकै मुखबाट सुनौँ है त।
म काठमाडौँ त 2044 सालको अन्तिम अन्तिम काठमाडौँ गएँ। 45 सालबाट म केही समय नरदेवीको कोठामा भाडामा बस्न पुगेँ। भाडामा बस्दै गएँ म। अनि मैले त्यो भाडामा बस्ने ठाउँ चाहिँ मेरो अब त्यतिखेरको अवस्था जम्मा चाहिँ नि 70-75 रुपियाँ हामी महिनाको भाडा तिर्ने गरी हामीले कोठा लियौँ। कोठा लिँदाखेरि अब बसियो एक हप्ता 10 दिन जति हामी राम्रोसँग बसेका छौँ, राम्रै छ, सबै ठिक छ। मेरो काम चाहिँ तपाईँको ठमेलको त्यतिखेर भर्खर खोलेको थियो प्रजातन्त्र के अरे उदाउनुभन्दा भर्खर उदय सँगसँगैको बारहरू खोलेको थियो। बारमा म काम गर्थेँ, बारको बारटेन्डर म। अनि बेलुका म राति जहिले पनि 12-1 बजे 11-12 बजे बार बन्द गरेर म कोठामा आउने अनि आए सुत्ने, त्यसरी गर्थेँ म। अनि एक हप्ता 15 दिन भइसकेपछि तपाईँको अटोमेटिक एक दिन मलाई यो त्यतिखेर तपाईँको यो बटरफ्लाई, चाइनिज बटरफ्लाई भन्ने भर्खर क्रिम निस्किएको थियो नेपालमा, आएको थियो चाइनिज बटरफ्लाई भन्ने। त्यो क्रिमको बास्ना चाहिँ तपाईँको मलाई सिरानीमा आयो। हेर्नुहोस्, अब मैले के भने म त्यहाँ मेरो केटी कोही पनि छैन, केटी मान्छे मेरो त्यहाँ ओहोरदोहोर छैन, कसरी बास्ना आयो भने मैले एक दिन त्यो केयर गरिनँ, म मतलब गरिनँ, म सुतेँ होइन, म सुतेँ। अनि म निदाएँ, मैले त्यसलाई वास्ता गरिनँ, म सुतेँ। भोलिपल्ट बिहान ड्युटी गएँ, ड्युटी गएर बेलुका रुममा फर्केँ। रुममा त्यो 11-12 बजेको टाइममा फर्केँ। भोलिपल्ट अघिल्लो दिनभन्दा बढी क्रिमको स्माइल बढी छ, बास्ना धेरै बास्ना आइरहेको छ, बास्ना आइरहेको छ। अब यो बास्ना कहाँबाट आयो त? अनि मेरो पार्टनर, मसँग रुम पार्टनर हुनुहुन्थ्यो मेरो आफ्नो स्वयं जेठान, कान्छो जेठान रामप्रसाद नेपाल, उहाँ अहिले पनि कुबिन्डेमा हुनुहुन्छ। म र उहाँ सँगै कोठामा बस्थ्यौँ। अनि मैले उहाँप्रति पनि शङ्का गरेँ, कहाँबाट आयो त यो क्रिम बास्ना भन्ने त्यस्ता शङ्का उपशङ्कामा पनि गए कुराहरू। अनि जाँदै गयो जाँदै गयो। अनि हामीलाई चाहिँ नि लगभग एक हप्ताको अन्तर्कालमा अब त्यहाँको एक्टिभिटीहरू फरक हुन थाल्यो होइन। अब हामीलाई अब सुत्दाखेरि जिउ फुल्ने, अनि त्यो बढी क्रिम बास्ना आउने, जम्मै अब सिरानीमा थियो भने सिरकमा पुग्यो, सिरकबाट चाहिँ तपाईँको डस्नाहरू सबै बास्ना आउन थाल्यो। अनि पछि हुँदै गयो कोठै बास्ना आउन थाल्यो। हेर्नुहोस्, एक हप्ता 7-8 दिनपछि कोठै बास्ना आउन थाल्यो। कोठा बास्ना आउन थालेपछि अनि हामी चाहिँ नि सशङ्कित भयौँ, अब के छ त यहाँ भनेर खोज्दै जाँदाखेरि अब त्यहाँ हामीले अब त्यहाँ फेरि हाम्रो घरबेटीहरू चाहिँ त्यही घरबेटीहरू उनीहरू माथि बस्थ्यो, तल म बस्ने ठाउँभन्दा मुनि गाई पालेको थियो, नरदेवीमा गाई पालेको थियो। अनि गाई पालेको ठाउँमा चाहिँ तपाईँको के भएछ भन्नु होला भने त्यतिखेर अनि हामीले सोध्यौँ त्यो बहिनीलाई, अरू अरूबाट हल्का हल्का सोद्धाखेरि अब त्यहाँ यस्तो थियो भने के थियो त भन्दा अब त्यहाँ ऊ बसेको गुफा बसेको त्यतिखेर बच्चा केटाकेटी गुफा राख्ने, गुफा राख्दाखेरि त्यहाँ चाहिँ एकजना बच्चा गुफा राख्दाखेरि त्यहाँ मरेको, जहाँ मऱ्यो त्यतिखेरको प्रथा रहेछ, यो 46 सालको कुरा हो, त्यतिखेरको प्रथा रहेछ, जहाँ मऱ्यो त्यहीँ गाडिदिने होइन। अब त्यो बिरामी भयो भने लिन पनि नजाने हो, त्यो उसले कति दिनसम्म गुफाबाट छुने ओर्ने उनीहरूको त्यो सिस्टमै रहन्छ, त्यो हालेको सिस्टमबाट ऊ त्यहीँ मऱ्यो बरु त्यहीँ गाडिदिने, बाहिर निकाल्ने रहेनछ। अनि त्यहाँ चाहिँ गाई पालेको रहेछ उहाँहरूले, गाई छिडीमा चाहिँ गाई पालेको रहेछ, गाई दुहुनो गाई। त्यतिखेर अब नरदेवीमा गाईहरू पालेर गाईको ऊ पनि गर्थे, दुई तिनटै तिन चारवटै गाईहरू थियो। अनि त्यसको ठ्याक्क माथि हाल्ने।
अनि यहाँ चाहिँ त्यो केटी गुफा बसेको केटी चाहिँ नि पालेको छ, के अरे मारे गाडेको छ, गाडेको हो, त्यो भएर यस्तो भयो भनेपछि अनि हामीले भोलिपल्ट अनि एक हप्ता 10 दिन पछाडि अनि हामी त्यहाँबाट अब हामीलाई कति के के भयो भन्ने कुरामा अब धेरै डरहरू, अब डर मात्रै होइन, तपाईँको 2 रात हामी त अब त्यहाँबाट कोठाबाट बाहिर आउटै भयौँ। अनि हामीले बिस्तारै कोठा चेन्ज गऱ्यौँ, कोठा सर्यौँ होइन, कोठा सरेर गयौँ। अनि किचकन्डे, अब किचकन्डे भन्नु के भन्नु, अब त्यो गुफाबाट त्यतिखेरको पुरातत्त्वको अनुसार त्यो गुफा राखेको मान्छे चाहिँ बच्चा चाहिँ त्यहीँ गाडिदिनु पर्ने रहेछ। अनि त्यसले गर्दाखेरि त्यसकै चाहिँ नि छाया भनौँ अथवा के भनौँ होइन, त्यो चाहिँ अब त्यसको के शक्ति भनौँ, त्यो एउटा थियो। अनि एउटा फेरि तपाईँको के थियो भन्नु होला भने यो उसमा त्यतिखेर यो जगते भाते ढिकुरोको यतापट्टि, भाते ढिकुराको यतापट्टि अब त्यहाँ चाहिँ कस्तो थियो भन्नु होला भने गाडी नै एक्सिडेन्ट हुन्थ्यो होइन। त्यहाँ केटी मान्छेले रातिको समय 12-1 बजे सेतो लुगा लगाएको मान्छेले चाहिँ नि उसले हात ठडाइदिने, यसरी हात ठडाइदिन्थ्यो। हेर्दाखेरि केटी झलझल्ती राम्रो, असाध्यै राम्रो होइन, एकदम भयङ्कर राम्रो। अनि हाम्रो बसेको सँगैको साथी चाहिँ नि ऊ चाहिँ नि फेरि तपाईँको के पनि भयो भने उसले अलिकति अब त्यसले उपभोग गर्न पायो भने चाहिँ केटाहरूलाई लिएर उसले उपभोगै गर्ने के, अब कुन संसारमा गर्छ थाहा छैन, उपभोग गर्ने केटाहरू चाहिँ दुब्लाउँदै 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 गएर लास्टमा गएर मर्ने सम्म त्यस्तो हामीले साथीहरू त्यसरी सुन्यौँ पनि। त्यो मेरो कहानी पछि मैले भन्दाखेरि यसै यसरी मरेको छ पनि भनेर पुराना मान्छेहरूले हामीलाई भन्यो होइन। मैले चाहिँ त्यो खान्तालाई चाहिँ मैले अस्ति पनि यो कुरा हो रहेछ, यो 46 अहिले त त्यो कति छ छैन, अब तपाईँहरू अब यो न्याहारी बस्तीभित्र थाहा होला होइन। अब त्यतिखेर चाहिँ जहाँ गुफा राख्यो त्यहीँ गाड्ने, मऱ्यो मऱ्यो भन्ने गाड्ने चलन रहेछ। त्यो चाहिँ नरदेवीका पुरानो प्रत्यक्षदर्शी र पुरानो न्याहारीहरूलाई अहिले पनि गएर सोद्धाखेरि उनीहरूले त्यो कुरा हो साँच्चै हो भनेर प्रमाणित गरिदियो मलाई चाहिँ, किनभने गुफा राखेको मान्छे त्यसरी हो।
यो थियो अर्जुन सापकोटाज्यूको एउटा अनौठो अनुभूति। निश्चय पनि म पनि नेवार हुँ। नेवार समुदायभित्र बालिकालाई सानै उमेरमा गुफा राख्ने चलन छ। त्यो गुफा एउटा अँध्यारो कोठामा 12 दिनसम्म राखिन्छ र 12 दिनपछि सूर्य दर्शन गरेर गुफाबाट मुक्त गरिन्छ। त्यो गुफा राख्ने क्रममा यदि कोही बालिका त्यहाँ बित्यो भने, त्यो भित्र बित्यो भने चाहिँ त्यही गाड्ने चलन सही हो। संयोगवश उहाँले अनुभूति गरेको पनि त्यस्तै भयो। त्यो कोठा जहाँ उहाँ बस्नुभएको थियो डेरामा, त्यहाँ पनि बालिकालाई गुफा राखेको र बालिकाको त्यही मृत्यु भएको, 12 दिनभित्र मृत्यु भएको भन्ने कुरा पछि उहाँले थाहा पाउनुभयो र त्यसैको प्रभावले हुनसक्छ काँचो वायु अथवा के भन्छ नेपालीमा, त्यसैको प्रभावले उहाँ चाहिँ आफू सुत्दाखेरि मगमग मगमग क्रिमको बास आउने त्यस्तो खालको अनुभूति उहाँले गर्नुभयो। यस्तो खालका अनुभूतिहरू धेरैले गर्छन्, प्रत्यक्ष गर्छन्, अप्रत्यक्ष गर्छन्। तपाईँहरूले पनि त्यस्तै अनुभूति अनुभव केही छ भने, तपाईँहरूले पनि भूतसँग भेटेको वा देखेको केही छ भने सेयर गर्नुहोला, कमेन्टमा लेखिदिनु होला, आफ्नो पुरा नाम ठेगाना लेखिदिनु होला। तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ आएर तपाईँसँग यसरी नै भलाकुसारी गर्नेछु। भूतको बारेमा, प्रेतको बारेमा या अदृश्य शक्तिको बारेमा हामी एक आपसमा कुरा गरेर प्रश्न पार्नेछौँ। हस् त यो भ्लग कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै भ्लग लिएर आउने नै छु। हस् त अहिलेलाई बिदा दिनुहोस्।